Hello everyone, welcome back to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। हामी आइडिबेस्ट लर्निङ प्लेटफर्ममा पढ्दैछौँ र यो पढ्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स भन्ने सब्जेक्ट पढिरहेको छौँ। र कम्पलसरी म्याथमेटिक्समा चाहिँ मैले तपाईहरुलाई स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको यो मेडियन एन्ड क्वार्टाइल जुन पोजिसनल भ्यालु हो, यो पोजिसनल भ्यालुहरूको रिलेटेड क्वेसनहरू सल्भ गराउँदै थिएँ। यो क्वेसनहरूमा चाहिँ हामीले सर्ट क्वेसन एन्सरहरू सकाएर लङ क्वेसन एन्सरको पनि मेडियनको पार्ट त सबै सकियो, अनि Q3 र Q1 मा पनि हामीले बेसिक Q1 Q3 क्वार्टाइलको के बेसिक कुराहरू चाहिँ सकाइसक्यौँ। अब एउटा खालको क्वेसन बाँकी छ, आज हामी त्यही खालको क्वेसन सल्भ गर्नेछौँ। त्यस पछाडि यो टपिक पनि सकिन्छ है। ल सुरु गरौँ। अनि पहिले एउटा डिस्क्लेमर है, बाहिर पानी परिरहेको छ, अलिकति डिस्टर्बेन्स आउन सक्छ, माइन्ड नगरिदिनु होला है। यस्तै हो, अब पानी त परिरहन्छ नि, हामी पढिरहन्छौँ, पानी परिरहन्छ। ल क्वेसन कस्तो खालको छ भन्दाखेरि आज चाहिँ हेर्नुहोस् है एकचोटि। यहाँनिर के छ भन्दा in the data given below भनेर भन्छ, अनि the first quartile is quartile Q1 है, Q1 is equals to भनेर 25 whole 1 by 3 दिएको छ। Find the value of m भनेर भन्छ। अनि हामीलाई डेटा कसरी दिएको छ, डेटा कसरी दिएको छ हामीलाई यहाँनिर एउटा टेबल दिएको छ है, सानो सानो टेबल दिएको छ। म त टेबल बनाइदिन्छु है त। ल हेर्नुहोस् है यहाँ के के दिएको छ। क्लास इन्टरभल भनेर दिएको छ, अनि फ्रिक्वेन्सी दिएको छ। यहाँनिर दिएको छ 20 देखि 24 2, 24 देखि 28 m, 28 देखि 32 6 र 32 देखि 36 3, अनि 36 देखि 40 पनि दिएको रहेछ 1 भनेर। ल यो भयो हाम्रो के त क्लास इन्टरभल है। यसरी हामीलाई डेटा दिएको छ, अनि डेटाको फ्रिक्वेन्सीहरू पनि हामीले लेखिसक्यौँ। अब चाहिँ हामीलाई भ्यालु पत्ता लगाउनु पर्नेछ एम को। एम भनेको के हो त भनेर सोधेको छ क्वेसनले, जबकि हामीलाई यो चिज चाहिँ दिइसकेको छ है, Q1 दिइसकेको छ। अब यसको पत्ता लगाउनको लागि चाहिँ हामीले के गर्ने भन्दाखेरि इक्वेसन क्रिएट गर्ने, Q1 is equals to अनि यसको फर्मुलाहरू लगाएको इक्वेसन क्रिएट गर्ने। फर्मुलाहरूमा जे यो एम को भ्यालु जे होस् न, फर्मुला चाहिँ लगाउँदै जानुहोस्, फर्मुलामा तलमाथि खेल्दा खेल्दै एन्सर आइहाल्छ है। ल कसरी आउँछ भन्ने कुरा पनि हुनसक्छ, हेर्नुहोस् म देखाइदिन्छु। पहिला सुरुमा गिभन कुरा के छ, Q1 is equals to 25 whole 1 by 3। अब यो 25 whole 1 by 3 भनेको के हो भनेर अलिकति म यो मिक्स फ्र्याक्सन दिएको छ, मिक्स फ्र्याक्सनको बारेमा हल्का बोल्छु है। यो मिक्स फ्र्याक्सनमा छ नि तपाईहरुले यसलाई कसरी भन्ने भन्दा यसलाई अब तपाईहरुले अर्डिनेरी फ्र्याक्सनमा लैजान आउँछ। मिक्स फ्र्याक्सनलाई अर्डिनेरी फ्र्याक्सनमा लैजानको लागि मैले के भनेको थिएँ भन्दा यसरी घुम्छ, यसरी कर्भ जान्छ भनेको थिएँ नि, हो त्यही कुरा हो। यो कर्भ कसरी जान्छ, यस्तो यस्तो हुन्छ। भन्नुको अर्थ 3 times 25 plus 1 by 3। हेर्नुहोस् त, पहिला 3 आयो, अनि मल्टिप्लाई आयो, अनि 25 आयो, अनि प्लस 1 आयो, तल डिभाइड बाई 3 त छँदैछ है, डिभाइड बाई 3 छ। डिभाइड बाई 3 भनेको चाहिँ यहाँनिर डिनोमिनेटरमा जे थियो त्यही आएको है। 25 तिया 75, 1 76 बाई 3। अब यो भयो तपाईहरुले डाइरेक्ट गर्ने तरिका, आफ्नो क्यालकुलेट गर्ने तरिका। यदि तपाईले यही कुरालाई क्यालकुलेटरमा हान्न चाहनुहुन्छ भने क्यालकुलेटरमा पनि योलाई सल्भ गर्ने अप्सन छ है। त्यो अप्सन भनेको चाहिँ के हो त भन्दा तपाईसँग 900 भन्दा माथिको क्यासियोको क्यालकुलेटर छ भने त्यसमा मात्रै मिल्छ है।
क्यालकुलेटरमा तपाईहरुले यो फ्र्याक्सन बटन युज गर्नुहुन्थ्यो नि, यस्तो परेको बटन हो, यो बटनमा चाहिँ हामीले मिक्स फ्र्याक्सन पनि क्यालकुलेट गर्न सकिन्छ। कसरी? पहिला सिफ्ट भन्ने बटन थिच्नुहोस्, सिफ्ट थिचेर यो बटन थिच्नुहोस् त क्यालकुलेटरमा यस्तो आयो होला डिस्प्लेमा है, यस्तो आयो होला। अब पहिला अगाडि कुन छ? 25, यो भ्यालुमा यहाँनिर 25 हान्नुहोस् अनि यो रिप्लेवाला बटन छ नि, रिप्लेवाला बटनको यो साइडतिर थिच्नुहोस् त राइट साइडमा यहाँ पुग्यो होला कर्सर। यसमा चाहिँ 1 लेख्नुहोस् अनि डाउन थिच्नुहोस् अनि 3 थिच्नुहोस्, is equals to हान्नुहोस् त 76/3 आयो होला है। ल यो भयो। अनि यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ। अर्को भनेको 25 प्लस 1/3 पनि गर्न सकिन्छ है। यसैलाई हामीले 25 प्लस 1/3 पनि गर्न सकिन्छ। यो भनेको 25.0.25.33333333 यस्तै पनि आउँछ है। हो, यसको भ्यालु यो 25 प्लस 1/3 पनि हुन्छ। यो भयो। अब हामी यो त अब मैले नर्मल कुराहरू गरेँ, यो चाहिँ कहाँ पर्छ भन्नेको बारेमा कुरा गर्नुपर्दा हो। मिक्स फ्र्याक्सन दिएको छ, अब यसलाई हामीले नर्मल फर्ममा चेन्ज नगरी त यो यसको क्लास इन्टरभल कहाँ रहेछ भन्ने त थाहा हुँदैन, त्यही भएर हो है। यो भनेको कति आयो त? 25.333। 25.333 कुन क्लासमा पर्ने रहेछ? 24 र 28 को बिचमा। भने पछाडि के भन्ने? Q1 lies in 24 देखि 28। यो भयो। अब हामी के गर्छौँ? क्यालकुलेसन अफ Q1 भन्ने। अनि पोजिसनल भ्यालु हो। पोजिसनल भ्यालुको टेबल कस्तो हुन्छ? तिनवटा चिज मिलेर बनेको हुन्छ। के के हुन्छ तिनवटा चिज? एउटा हुन्छ क्युमुलेटिभ फ्रिक्वेन्सी, अर्को हुन्छ फ्रिक्वेन्सी अनि क्लास इन्टरभल है। ल अब हामी के गर्छौँ? टेबल बनाउँछौँ। टेबलमा के के इन्क्लुड हुनु पर्यो? अनि फ्रिक्वेन्सी अनि क्युमुलेटिभ फ्रिक्वेन्सी। ल क्लास इन्टरभलमा 20 देखि 24, 24 देखि 28, 32 देखि 36, 36 देखि 40। अनि अब फ्रिक्वेन्सीको बारेमा कुरा गर्नु पर्दाखेरि फ्रिक्वेन्सी भनेको चाहिँ के के छ त तिनीहरूको फ्रिक्वेन्सी लेख्नुहोस् है। 2 M 6 3 1। अब क्युमुलेटिभ फ्रिक्वेन्सी चाहिँ कस्तो मजा आउँछ यार। यहाँदेखि यहाँ जान्छ बस्छ, तल जान्छ जोडिन्छ फर्किन्छ, तल जान्छ जोडिन्छ फर्किन्छ, तल जान्छ जोडिन्छ फर्किन्छ, तल जान्छ जोडिन्छ फर्किन्छ। र क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्याल्यु भनेको सधैँ एन हुन्छ। यो भयो है एनको भ्याल्यु। अब हामीलाई थाहा छ, अब यहाँनिर क्लास त हामीलाई पहिल्यै थाहा छ भने डाइरेक्ट फर्मुला लगाइदिने। के को? Q3 को फर्मुला, Q1 को फर्मुला। We know Q1 भनेको सधैँ L plus I by F N by 4 minus CF हुन्छ। यो भयो है। क्वेसनले के भनेको छ? 25 होल 1/3 भनेको 76/3 लेखेँ यहाँ चाहिँ मैले। यो भनेको एल प्लस यो छ भनेर भन्छ। अब एलको भ्यालु कसरी निकाल्ने? एलको भ्यालु भनेको क्लासको लोवरवाला पोर्सन भनेको लोवर भ्याल्यु भनेको 24 प्लस I भनेको यसको इन्टरभल, क्लास इन्टरभल कति छ? क्लास इन्टरभल 24 र 28मा 4 को क्लास इन्टरभल छ। 4 बाई एफ भनेको आफ्नो क्लासको फ्रिक्वेन्सी एम टाइम्स एन भनेको 12 प्लस एम अनि by 4 minus cumulative frequency भनेको चाहिँ आफ्नो भन्दा माथिको क्लासको प्रिसिडिङ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी भनेको 2। अर के गरौँ भन्दा यो चिजलाई चाहिँ मैले यतातिर ल्याउन सकेँ भने यो भनेको के हुन्छ त? यो चिजलाई मैले यता लगेँ भने 76/3 minus 24 plus 4 by M। अब यहाँनिर यसलाई मल्टिप्लाई गर्नुहोस्। एलसिएम लिने कन्सेप्ट हो यो भनेको। कुनै पनि फ्र्याक्सनहरूलाई सब्ट्र्याक्सन अथवा एडिसन गर्दाखेरि बेस एउटै हुनुपर्छ, त्यही भएर हामीले मल्टिप्लाई गर्ने गरिन्छ है, एलसिएम लिएर मल्टिप्लाई गर्ने गरिन्छ।
यो भयो। अनि यहाँनिर चाहिँ कति आयो त भन्दा 76 minus 72 by 3 is equals to 4 by m minus 12 plus m minus 8 by 4। अनि यो भनेको 4 बाई 3 is equals to 4 am 12 र 8, 4 प्लस एम बाई 4। अर के गरौँ भन्दाखेरि यो एमलाई चाहिँ माथि पुऱ्याउँ, यसलाई यता पुऱ्याउँ। के के आउने भयो त? यो भनेको 4 m is equals to 12 भन्दा पनि 4 र 3 नै राखौँ है, 4 टाइम्स 3 अनि एम प्लस 4 बाई ए यस्तो गरौँ न, अझै दामी कुरा पो आयो त। यहाँनिर यो पनि फोरै छ, यो पनि फोरै छ, काटिदिउँ न यिनीहरूलाई। काटिदिँदा के आउने भयो त? काटिदिँदाखेरि आउने भयो 4 by 3 is equals to 4 plus m by m। अब क्रस मल्टिप्लाई गरौँ त, or 4 m is equals to 12 plus 3 m, or यो जुन यो थ्री एमलाई यता ल्याउनुहोस् त के हुन्छ? 4 m minus 3 m is equals to 12 or m is equals to 12 र यो नै हाम्रो एन्सर हो है त, सल्भड। ल, कडा थियो क्वेसन। अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसनमा पनि यस्तै यस्तै छ कुरा चाहिँ, तर कुरा चाहिँ हामीलाई के को गरेको छ भन्दा यो क्यु थ्रीको कुरा गरेको रहेछ, अप्पर क्वार्टाइलको है। ल, अप्पर क्वार्टाइलको कुरा गरेको छ। अब यहाँनिर के के भनेको छ भन्ने विषयमा हेरौँ है त एकचोटि। यहाँनिर हामीलाई दिएको छ in the given data third quartile Q3, third quartile Q3 equals to 22.50 अनि find the value of के को हो x भनेर भनेको छ। अनि हामीलाई यहाँनिर डेटामा चाहिँ के के दिएको छ भन्दा मार्क्स अब्टेन्ड र नम्बर अफ स्टुडेन्ट्स अनि भ्याल्युहरू चाहिँ हामीलाई के के फिल गरेको छ भन्दा 0देखि 6, 6देखि 12, 12देखि 18, 18देखि 24, 24देखि 30, 30देखि 36। अनि हामीलाई फ्रिक्वेन्सीहरू चाहिँ के के दिएको छ? 5, 6, 4, एक्स, 3 र 2 दिएको छ है। हामीलाई निकाल्नुपर्ने के छ? एक्सको भ्याल्यु। त्यहाँनिर लेखिएको एक्सको भ्यालु चाहिँ कति हुन्छ त भनेर सोधेको छ। अनि क्वेसनले आफैले फेरि हामीलाई क्यु थ्रीको भ्यालु पनि दिइसकेको छ है। यति भइसक्ने बित्तिकै हामीलाई फर्मुला लगाएर तलमाथि तलमाथि पार्दा पार्दै एन्सर आइसक्छ है त। पहिला सुन, फर्मुला कसरी लगाउने, फर्मुला लगाउन के के चाहिन्छ भन्ने कुराहरू चाहिँ निकाल्नु पर्यो। फर्मुला लगाउन चाहिने कुराहरू निकाल्नको लागि हामीले टेबल बनाउनु पर्छ। अब टेबल पहिला बनाइहालौँ ल। क्यालकुलेसन अफ क्यु कति हो? 3। क्यु थ्रीको लागि पोजिसनल भ्याल्यु हो। पोजिसनल भ्याल्युको टेबल कस्तो हुनुपर्छ? तिनवटा कोलम भएको। कोलममा के के कन्टेन गरेको हुनुपर्छ? फ्रिक्वेन्सी, क्युमुलेटिभ फ्रिक्वेन्सी अनि क्लास इन्टरभल। ल, ती सबै कुराहरूलाई बनाउनुहोस् त। यहाँनिर पहिला लेखौँ हाम्रो मार्क्स अब्टेन्ड, मार्क्स अब्टेन्ड, अनि आउँछ फ्रिक्वेन्सी अनि क्युमुलेटिभ फ्रिक्वेन्सी। ल, मार्क्स अब्टेन्डमा अब चिजहरू राख्नुहोस्। मार्क्स अब्टेन्डमा 0देखि 6, 6देखि 12, 12देखि 18, 18देखि 24, 24देखि 30 र 30देखि 36। अनि फ्रिक्वेन्सी 5, 6, 4, एक्स, 3, 2। अब क्युमुलेटिभ फ्रिक्वेन्सी, मजा आउँछ यो गर्न चाहिँ। यहाँ गयो बस्यो, तल आयो जोडियो फर्कियो, तल आयो जोडियो फर्कियो, तल आयो जोडियो फर्कियो, तल आयो जोडियो फर्कियो, तल आयो जोडियो फर्कियो। अनि के हुन्छ त? सधैँ क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टको भ्याल्यु भनेको एन हुन्छ, 20 प्लस एक्स है त। अब हामीलाई क्वेसनले के भनेको छ? गिभन कुरा के छ त? गिभन कुरा Q3 भनेको 22.50 छ। निकाल्नु पर्ने के छ? एक्सको भ्याल्यु। ल, फर्मुला लगाइदिउँ, एन्सर आउँछ है। We know, हामीलाई थाहा छ नि त है, Q3 भनेको के हुन्छ? L plus 3n by 4 minus CF by F into H। अब पहिला सुरुमा यहाँ क्लास डिफाइन गरेन रहेछु मैले। ल, Q3 lies in कुनवाला क्लासमा पर्छ? 22.50 कहाँ पर्छ? यहाँ पर्छ है। 18 र 24को बिचमा 22.50 पर्छ। हाम्रो क्लास यो रहेछ, 18 टु 24वाला क्लास। अब हेर्नुहोस् है भ्यालुहरू। एलको भ्याल्यु क्लासको लोवरवाला भनेको कुन आउने भयो? एल भनेको आयो 18, Q3को भ्यालु 22.5 छँदैछ। अनि 3 टाइम्स एनको भ्याल्यु मैले माथि निकालेको छु यी, एनको भ्यालु यहाँनिर छ, 20 plus x by 4 minus cumulative frequency आफ्नो भन्दा माथिको क्लासको, प्रिसिडिङ क्लासको क्युमुलेटिभ फ्रिक्वेन्सी 15 बाई फ्रिक्वेन्सी भनेको छ, फ्रिक्वेन्सी आफ्नो फ्रिक्वेन्सी एक्स अनि टाइम्स एच भनेको छ, एच भनेको आफ्नो इन्टरभल भनेको 6 हुन्छ, 18 र 24मा 6, 6 हुन्छ है, 6 भयो। अब हामीले अब यो 18लाई हजुरहरूले अगाडि ल्याइदिनुहोस् त के हुन्छ? 22.5 minus 18 is equals to 3, 3 times 20 भनेको कति हुन्छ? 60 plus 3x by 4 minus 15 by x into 6 भयो है। अब के गरौँ भन्दा 4.5 or 4.5 is equals to 60 plus 3 3x। यो फोरले यता मल्टिप्लाई गर्नुहोस् त के हुन्छ? फोरले उता मल्टिप्लाई गर्दा भयो minus 60 by 4 whole divided by x into 6 है त। यही हो नि है, हो। अर मैले यो यतिलाई चाहिँ अगाडि लेखेँ है, 4.5 is equals to 6 by x अनि टाइम्स यो र यो गयो, बाँकी रह्यो 3 एकचोटि है, 3x। यो क्वेसन त कस्तो छ त? यो त बिग्रियो त कुरो त। फ्रिक्वेन्सी त्यही हो, त्यो उता गएको पनि ठिकै छ, टाइम्स 6 पनि ठिकै छ। फ्रिक्वेन्सी कति थियो? क्युमुलेटिभ फ्रिक्वेन्सी त 15 नै थियो त। 15 र 15 गर्दा ठ्याक्क काटिन्छ त। 9 बाई 6 तिया 18, 4। यसलाई यता मल्टिप्लाई गर्नुहोस् त कति आउँछ? काटिन्थ्यो हुन त। 4.5x is equals to 9 18, 18 by 4 x काटिने पो भयो त। अनि फोजा 4 चौको 16, 18 एक्स इजिकल्स टु 18 एक्स। यो भनेको त वान इक्वल्स टु वान पो आयो त, पुरा मिलेन है। ल, यो क्वेसनमा चाहिँ क्वेसन अलि मिलेको रहन्छ कि जस्तो लाग्यो मलाई। गर्ने प्रोसेस त ठिकै छ। ल ठिक छ।